बेलायतको मुकुटको लागि अहिलेसम्म पनि सेवारत छ। 1914मा मेरो जिजुबाजे, 45मा जापानी युद्धबन्दी, त्यसै गरी बुवा फकल्यान्ड वार, अहिले भाइ अफगानिस्तानको वार पनि लडिसकेको हुनाले 104 वर्षको एउटा हिस्ट्रीलाई मैले राख्दै सम्पूर्ण पूर्व गोर्खा सैनिकहरूमा समर्पित गर्छु। शालिग मुनि 21/11/88। थाहै नदी, थाहै नदी बिलाएर गए ताराहरू जस्तै उनीहरू, थाहै नदी। सम्झी ल्याउँदा, सम्झी ल्याउँदा कथा बुढो बा आमाको तस्बिर र सपना जस्तो हुर्किँदै गएको काभ्राको बोट छाडेर गए पृथ्वीबहादुर, बिलाएर गए तारा जस्तै उनीहरू। चिसो वर्दी लाउनु अघि पूर्वतिरको फालेलुङबाट उड्दै गरेको करङकुरुङ नियाले, पातले भिरमाथि उभिरहेका गुराँसका टुप्पा हेरे, चासोकमा 7 रन पनपनी घुमेका टेगेन जोङ्नाका कुर्कुचा चहारे। अब त इङ्वा खोला जस्तै दौडिने खुट्टाहरू ओसीको भरमा मात्रै गर्नेछ लेफ्ट राइट लेफ्ट। भलबासको ढाडमा, भलबासको ढाडमा ठोक्किने सिरुपातेको धार दुई कोस टाढा गाउँका तन्नेरी भन्दा बिरानो मान्छेहरूको जिउमा बर्साउनु छ। गुलेली सम्झेर दबाउनु छ राइफल, जरायुको उम्लिरहेको पानी सम्झेर भुट्काउनु छ हरियो तुमलेट। बिनाएको धुनमा नाचिरहने मुटु बगरको सुतेको ढुङ्गा बराबर बनाउनु छ। युद्ध सकिएको दिन, युद्ध सकिएको दिन फ्ल्यान्डर्सको मैदानबाट पप्पी फुल फुलाउनु छ। अनायासै आफैबाट बिलाएर गए उनीहरू विस्मृतिको आकाश गङ्गामा। फेरि बुनि ल्याउँदा कथा, युद्ध सकिएको 20 वर्षमा फेरि सल्कियो भिरगाउँको डढेलो जस्तै अर्को युद्ध। यसपटक विष लाग्दै गएका दिलबहादुरले पछ्याए पृथ्वीबहादुरका खुट्टा। जसरी केटाकेटी हुँदा खेदाउँथे मेला भर्न गएकी आमा, फेरि फेरि उही तुमलेट, उही सरकारी गन्जी, त्यही मकिएको राइफल, त्यही हेलमेट। युद्धको पहिरोमा पुरिँदा पुरिँदै जापानी फौजले समातेका बाघचालका गोटी झैँ छिनाए दायाँ बायाँका बुढी औँला। उति बेलै बाबाङको भन्दा बाक्लो बर्माको वनमा छिरे दिलबहादुर। यसपटक पनि गाउँका साथीहरूले धुले स्कुलमा छाडे जसरी गए रण मैदानबाट नम्बरीहरू, उही फेपलुङ यकबाट देख्ने ताराहरू जस्तै। फर्कँदा दिलबहादुर गाउँ ल्याए सरकारी गन्जी, बेलायती रक्सी, चम्किलो तकमा र धमिलो सम्झना। थाहै नदिई उनी पनि बिलाएर गए। यस बेला म पनि तेस्रो युद्ध लड्दा लड्दै आइपुगेको छु। बाजेको शालिग मुनि बोकेर उस्तै गन्जी, तुमलेट र बाँधेर साइको फाइभ घडी। तर कुनै दिन म पनि बाजे जस्तो यस्तै शालिग भएर माछामारा डाँडामाथि उभिएको बेला छोराले लेखिरहेको हुनेछ हाम्रो कथा। धन्यवाद।